हेलो एभ्रिवन साथीहरू, आज हामीले कम्पेरिङ डाटा भनेको छ, भनेको डाटालाई कम्पेयर कसरी गर्न सकिन्छ। जस्तो कन्डिसन लाइन छ नि, अब if else लगाइन्छ, एलिफ अनि वाइल do while लुपहरू लगाइयो हैन। अब यसमा चाहिँ हामीले कन्डिसन एड गर्नु पनि मिल्छ के, कन्डिसन एड गरेर हामीले चाहिँ काम गर्नु मिल्छ। त्यही भएर कम्पेयर सुरुमा त कम्पेयर गर्नु पर्यो, कम्पेयर गरेर नै कन्डिसन एउटा बनाइन्छ नि त। कुनै न कुनै चाहिँ कम्पेरिजन गरेर पनि कन्डिसन बन्छ के, जस्तो is equal छ कि नै, ग्रेटर देन इक्वल टु छ कि छैन, अनि यसको भ्यालु यो चाहिँ आयो कि आएन भनेर कम्पेयर गर्ने कि तुलना गर्ने भनेको के, तुलना गरेर हामीले कोड लेखिन्छ। फर इक्जाम्पल हेर, डाटालाई कम्पेयर गर्ने कुरा लेखेको छ। In addition to the math operator, math अपरेटरको बाहेक पनि यहाँ चाहिँ कन्डिसनको कुरा चाहिँ आओ, कम्पेयर गर्ने कुराहरू चाहिँ आएको छ। अब कम्पेयर कसरी गर्न सकिन्छ, एउटा चाहिँ इक्वल टु हुन्छ, एउटा ग्रेटर देन लेस देन हुन्छ होइन, greater than or equal to, less than or equal to, अब not equal to. भन्न खोजेको के हो, इक्वल टु भनेको बराबर छ कि छैन भनेको, ग्रेटर देन भनेको ठुलो, योभन्दा चाहिँ ठुलो भयो कि भएन भनेको के, लेस देन भनेको सानो छ कि छैन भनेको। हरेक चाहिँ अपरेटरको मैले चाहिँ इक्जाम्पल दिन्छु। यसलाई रिलेसनल अपरेटर पनि भनिन्छ, कम्पेरिजन अपरेटर पनि भन्छन् कसैले, जसरी बुझ्ने मन लाग्छ बुझ। कुरा अर्थ के हो, मेन कुरा के हो, आफूले बुझ्नु पर्यो के होइन, बुझ्नु पर्यो। अब अरूलाई पढाउनु छ भन्नु छ भने जस्तो अब मैले जस्तो पढाउनु लाग्यो नि तिमीहरूलाई, मैले यस्तो तरिकाले भने कि बुझ आफूले भने, अब तिमीले पनि स्टुडेन्टलाई त्यस्तै बुझ आफै भन्न सक्छौ, नत्र भने जे छ त्यही जस्तो कम्पेरिजन अपरेटर, रिलेसनल अपरेटर भनिन्छ, त्यो पनि हामीले यहाँ भन्न सकिन्छ। रिलेसनल चाहिँ मेन भनिन्छ है, greater than or equal to भयो होइन, अनि not equal to, यो हामीले भर्खर गरिन्छ। अब if statement भन्यो, if statement कसरी चल्छ त? इफ स्टेटमेन्टको यहाँ तिमीले सिन्ट्याक्स हेर कसरी लेखेको छ। इफ लेख्यो, त्यसपछि कन्डिसन दिने होइन, कन्डिसन कसरी लेखिन्छ म बताउँछु, अनि then लेख्ने, त्यसपछि क्युबेसिक स्टेटमेन्ट भनेको छ, त्यहाँ क्युबेसिकको स्टेटमेन्ट लेखिन्छ। म चाहिँ बताउँछु है अहिले यहाँ आएर पहिला। अब कम्पाउन्ड लोजिकल अपरेटर भनेको छ, यही नै हो। सुरुमा अब हामीले के गर्ने भने पहिला हामीले इफ र को कम्पेरिजन अपरेटर मात्रै हेर्छौँ के है। अब हेर, अहिले अलि सानो गरौँ है, रोक, धेरै सानो चाहिँ हुँदै रहन्छ। यसलाई फेरि स्टार्ट गरौँ है। अनि यिनी स्लाइड्सहरू चाहिँ सबै अब चाहिने भए चाहिँ म दिन्छु, नत्र भने चाहिँ मोबाइलमा ओपन गर्नु चाहिँ मिल्दैन सकेसम्म। यिनलाई खोलेर पनि के फाइदा, अब पढाउने नै हो, क्लास लिने हो भने चाहिँ मैले चाहिँ यसलाई दिन सक्छु क्लास गर्नको लागि, नत्र भने स्लाइड्सको काम केही पनि छैन। यो चाहिँ टिचरलाई मात्र चाहिन्छ, स्टुडेन्टलाई चाहिँदैन कि स्लाइड्सहरू। ल्यापटप छ त्यसमा हेर्ने हो भने पर्यो, म दिउँला, नत्र पनि परेन है। खै यसको चाहिँ साइजहरू बनाऊँ न पहिला, भयो ल। अनि हामीले स्लाइड सो गरौँ करेन्ट स्लाइडबाट। अब हेर, जस्तो हामी यहाँ आयौँ नि, अलि सानो गरौँ यसलाई। मैले के सिकाउँछु भनेको थिएँ, रिलेसनल अपरेसनहरू कसरी गर्न सकिन्छ if else लगाएर। पहिला हामी यसको अलि माथि जाऊँ, एउटा यहाँ जाऊँ, If else लाउने हो नि। हेर इफ एल्समा के छ, हेर इफ एल्समा कन्डिसन त्यस्तो छ नि, हो कि होइन। म्याग्निफायर स्टार्ट गरेर काम गरौँ है। हेर इफ लेख्ने पहिला, नलेखे पनि भयो, लेट लेखेर डाटा डिक्लेयर गरे पनि भयो। Let a is equal to 12, a चाहिँ 12 हो भन्ने भनेको के है, ए चाहिँ 12 हो भन्न खोजेको, सेमिकोलन दिएर एन्ड हुन्छ लाइन भन्न खोजेको। फेरि सेभ चाहिँ हामीले यही फाइल ओपन गरौँ है। ल, let a is equal to 12 भनेको ए चाहिँ 12 छ भनेको। अब इनपुट लिनु पर्यो भने कसरी गर्ने, इनपुट गरेर इन्टर the value गर्ने हैन, भ्यालु गऱ्यो भने त्यसले चाहिँ दिन्छ इनपुट, इन्टर the value. अब चाहिँ यहाँ लेख्ने ए लेख्यो भने जुन भ्यालु इनपुट दिन्छ नि त्यो भ्यालु चाहिँ एमा जान्छ। यो 12 लेखेछ नि, यो चाहिँ यहाँबाट हट्छ भनेको। यसलाई चाहिँ रिफरेन्सको कुरामा चाहिँ राखौँला, अहिले परेन। हेर भनेपछि अब बी लेख्यो भनेको के हो, अब जे पनि युजरले इनपुट दिन्छ नि, लेख्छ नि, त्यो चाहिँ बीमा स्टोर हुन्छ। अब जहाँ पनि बी लेख्छौँ के को भ्यालु जान्छ, जे इनपुट गरेछ त्यो भ्यालु जान्छ। हेर अब बी, अब युजरले अब कन्डिसन यहाँ लाउने हो कि, हेर इक्वल टु है, सबै कन्डिसन लगाऊँ, equal to, greater than, less than, greater than equal to, less than equal to, सबै लगाऊँ है। If a is greater than A is greater than B यदि छ भने then के गर्ने, प्रिन्ट it is greater. हेर अब यहाँ इरर किन आयो त, यहाँ कहीँ इरर त लेखेको छ, इरर त लेख्नै पर्छ बताउन हामीले चाहिँ। हेर है अब यहाँ इरर देखाउँछ कि लास्टमा तल if expression then go to भन्यो, एन्ड if पनि लेख्नु पर्यो, लेखौँ एकचोटि, अहिले पनि भएन। अब हेर सिम्पल, हेर अब चाहिँ हाम्रो इफ यो then छ नि, यसलाई माथि लैदियो भयो हैन। अब यहाँ इरर के आयो त, फेरि पनि इरर आयो नि, इरर किन आयो फेरि पनि यहाँ खोज्ने। हेर के भनेको छ त, एन्ड if without if भन्यो, यहाँ केही गर्नै परेन अरे, एन्ड if लेख्नै परेन अरे। यसले भन्न खोजेको एन्ड if नलेख, without if and if चाहिन्न भनेको के। हेर अब इरर गयो हैन, केही गर्नै परेन कि then भनेर केही लेख्नु परेन। अझै पनि हामीले यहाँ एल्स दिन्थ्यौँ भने चाहिँ लेख्नु पर्थ्यो है। यो एल्सको कुरा हामीले पछि पढ्छौँ, अहिले हाम्रो सिर्फ कम्पेयर गर्ने हो। यदि ग्रेटर देन बी छ भने it is greater print गर भन्यो। अब यहाँ हामीले सेभ गऱ्यौँ, यो प्रोग्राम चलाऊँ है। हेर अब प्रोग्राम चलाऊँ, यो आउँछ अहिले आयो। हेर अब चाहिँ इनपुट इन्टर the value भन्यो नि, हेर इन्टर the value जे लेख्यौँ त्यो लेखेको ठ्याक्कै यहीँ आयो के, सेमिकोलन आयो, सेमिकोलन सिर्फ देखाउन लेखेको है। अब यहाँ मैले लेखेँ 12, अब 12 चाहिँ हेर ग्रेटर देन भयो त यो प्रिन्ट हुने हो, नत्र भने हुन्न, भएन। अब सबै यो अपरेटरलाई यहाँ लेखौँ। हेर मैले भन्न खोजेको हेर कम्पेयर गर्ने बुझ्यो, ग्रेटर देन छ कि छैन भनेको, ए चाहिँ छ भने यो प्रिन्ट हुन्छ, छैन भने हुन्न केही नि, किनभने अरू पनि त लेख्नु पर्यो नि, छैन भने के प्रिन्ट हुने भनेर पनि त लेख्नु पर्यो नि, हो कि होइन। अब यहाँ हामीले के गर्ने, यो लाइनलाई कम्प्लिटली कपी गर्ने, कन्ट्रोल सी कन्ट्रोल भी। अब लेस देन 12 भन्दा सानो भए के गर्ने, अनि 12 को बराबर भए छ कि छैन हेर्नु पर्यो, is equal to they हुँदो रहेछ हैन, बराबर छ कि छैन। अब यो नाम यो पनि चेन्ज गर्ने, is less it is greater, हेर है यहाँ then लेखौँ है, it is नलेखेर ए लेखौँ क्या हैन, A is greater than B, A B भन्दा ठुलो छ भनेको, A is less than B, A चाहिँ बी भन्दा सानो छ। अब ए is equal to हैन, इक्वल टु बी, ए चाहिँ बी को बराबर छ। सिलेक्ट गरेर कन्ट्रोल सी गरेर पेस्ट गरेर के अब केही गर्नै परेन। अब A is greater than equal to लेखौँ है, ल यो भनेको लेस देन भयो हैन, पहिला ग्रेटर देन लेखौँ। ए चाहिँ बी भन्दा कि त ठुलो कि त सानो छ भने A is greater than and है, हेर ग्रेटर देन भन्ने कुरा आयो। अब यहाँ चाहिँ बीमा हेरौँ, हेर अब यहाँ लेस देन भनौँ, लेस देन भनेको कि त सानो कि त बराबर, यहाँ चाहिँ केही लेख्नु परेन, लेस लेख्ने, less than and equal to B हैन। अब के छ, not equal to लेख्नु पर्यो। अब ए र बी बराबर छैनन् भने, ए बी छ भने then print A is not equal to B। अब हेर ल फर्मेट राम्रोसँग कोड लेख्दा राम्रोसँग यसरी लेख्ने कि प्रोग्राम गरेपछि आफूलाई हेर्न नि ठिक मजा आओस् कि यस्तो लेखेछ है भनेर। अब त हावा जस्तो त ए र बी यताउति भेरिएबलको नाम उटपटाङ लेख्ने होइन। अब यहाँ फर्स्ट नम्बर लेखे पनि केही बिग्रिन्न त्यो। हेर बुझ्यो, यहाँ मैले लेखेँ नि कोड। अब हेर है, इफ हरेकचोटि चल्छ तर एल्स के चल्छ, इफ चलेन भने एल्स एकचोटि चल्छ है।
यो इफ र एल्सको केसमा पढ्छौँ। अब यहाँ इफ लेख्यौँ नि, जतिचोटि इफ लेख त्यो हरेकचोटि इफ चाहिँ चल्छ है। यहाँ एल्स if होइन, फेरि इफ मात्र, हरेकचोटि इफ चल्छ। अब यो ट्रु भयो भने प्रोग्राम बन्द हुन्छ भन्ने होइन, यहाँ पनि त इफ छ, यो पनि चल्छ, सबै चल्छन्। अब म तिमीलाई प्रोग्राम चलाउँछु, एकचोटि चलाएर देखाउँछु, त्यसपछि तिमीले बुझ्छौ कि काम कसरी भइरह भन्ने कुरा, कम्पेयर कसरी गरिरह हामीले भन्ने कुरा। हेर, इन्टर the value, अब मैले 12 दिन्छु, हेर है। ए र A is equal to B, A is greater than or equal to B, less than or equal to B। यो ट्रु हो कि होइन? सबै कुरा जे जे ट्रु छ नि त्यो प्रिन्ट भयो। हेर, जब ट्रु भयो नि कन्डिसन तब मात्र चल्यो। अब 12को ठाउँमा 11 लेखौँ है। जब एन्सर ट्रु आउँछ नि तब चल्छ कि। हेर, म अब मैले 11 लेख्छु, अब यो चाहिँ less than or equal to less than मात्र आउँछ। हेर, A is greater than B, A छ कि नै? ए 12 हो नि, ग्रेटर देन बी भयो कि भएन? भयो नि, ठुलो भएपछि त भइहाल्यो। हेर, ए 12 दिएछु नि मैले, A is greater than B, A चाहिँ ठुलो ह भनेको यो ट्रु छ ल। अनि अर्को छ A is greater than or equal to B, A भनेको greater than or equal to B छ कि छैन? 12 भनेपछि greater than or equal to B भयो कि भएन? भयो नि। अनि A is not equal to B, A र बी बराबर छैनन्। जुन जुन कन्डिसन यहाँ ट्रु भयो नि त्यसपछि मात्र कोड चल्यो के। कन्डिसनको काम के रहेछ अरे? एन्सर दिने यस र नोमा। अनि इफले के गर्छ? यदि कन्डिसन ट्रु छ भने कोड चाहिँ चलाउँछ, नत्र भने कोड चलाउन्न। बुझ्यौ नि? के गर्छ कन्डिसनले? यदि कन्डिसनमा एन्सर ट्रु हो, सही छ भन्ने आयो भने कोड चल्छ, नत्र भने चाहिँ कोड चल्दैन। जस्तो A is greater than or equal to B भयो कि भएन भने greater than or equal to भएन र 11 दिएपछि त। हेर, मैले यहाँ बीको ठाउँमा यदि यहाँ 11 इनपुट गरेँ, b is equal to 11 भने कुन कुन कन्डिसन ट्रु छ? A is greater than B true भयो कि भएन? भयो नि, 12 ठुलो ह भनेपछि यो चल्छ के। अब ठुलो भयो यो चल्ने, नत्र भने यो चल्ने भनेको भए एल्समा लेख्न पाइन्थ्यो कि यहाँ else print A is smaller। Error आयो, किन आयो? एन्ड if चाहिएर आयो कि नत्र नि यहाँ भाउँदैन खोजेर आयो कि? अझै पनि आएन, के भएर आयो इरर? अब इरर चाहिँ सल्भ गर्नु पर्यो है। इरर सल्भ गर्नको लागि एल्स विदाउट if भन्यो, एल्स विदाउट if, else चाहिँ डाइरेक्टली यसरी दिनु चाहिँ पाइएन, नत्र भने रोक न, पाउनु त पाउनु पर्ने हो त। एल्स विदाउट if भन्यो, अर्को कन्डिसन पनि दिने अरे, एल्स if भनेर A is less than B छ भने बल्ल। अब यहाँ एन्ड if पनि लेख्नु पर्छ होला। Else without if line number 4। रोक है। एल्स विदाउट if भनेको छ लाइन नम्बर 1 करेन्ट लाइन अरे, एल्स विदाउट if आयो अरे कि भन्न खोजेको के हो? यसको कोडलाई हामीले अब केही उपाय लाएन भने अलिअलि कहिलेकाहीँ झुक्किन्छ नि त मान्छे, यहाँ सानो मिस्टेक त भयो होला। यसको लागि हामीले हेर्न सकिन्छ डकुमेन्टेसनमा गएर else if in QBasic, if then else छ कि। अब एल्स if लेखेपछि एल्स नि लेख्नु पर्यो हैन, if else यसलाई हटाऊँ हेर। अब चाहिँ ठिक भयो।
त्यति मिस्टेक गरेर रहेछौँ हामीले हैन। अब यो चाहिँ यसरी नै सिन्ट्याक्स चाहिँ दिएको छ कि यहाँ। ल हुन्छ, कहिलेकाहीँ मिस्टेक, भगवान होइन मान्छे हो। हेर, यदि इफ चाहिँ यो ठिक छ भने यो चल्ने, नत्र भने यो कोड चल्छ भनेको, एल्स भनेर नत्र यो चाहिँ चल्छ। जस्तो हेर, अब यसलाई सेभ गरेँ मैले, यसलाई चलाएँ भने चल्यो हैन। अब मैले यहाँ 11 लेखेँ भने हेर स्मलर चाहिँ प्रिन्ट हुन्छ। खैरो गएँ। यदि ए ठुलो छ भने चाहिँ के चल्छ, A is greater than B चल्छ, एल्स चल्दैन ठुलो भए पार है। ए ठुलो भयो यो चल्यो, चलेन चल्यो हैन। हेर भन्न खोजेको ए ठुलो भयो भने, ए ठुलो भयो नि त 11 भन्दा, त्यही भएर सुरुको कोड यो चल्यो, यो चाहिँ चलेन। यसमा के हुन्छ, if true भयो भने एल्स चल्दैन, एल्स एल्स if चल्दैनन् के, बुझ्यौ नि। जस्तो अब यहाँ पनि हामीले चाहिँ यदि ए चाहिँ सानो छ भने के हुन्छ, A is less than B आउँछ के, बुझ्यौ, सानो छ भने, नत्र भने भनेर चाहिँ हुन्न, किनभने एल्स लगाएको छैनौँ नि त हामीले। अब यहाँ हामीले एल्स लेखेर एन्ड if लेख्यौँ, print this is second condition. अब के हुन्छ यहाँ हेर, इफ भयो भने यो चल्ने, नत्र भने then यहाँ लेख्ने अरे क्या, यो स्टेटमेन्ट यसरी हुन्छ। ल बुझ्यौ, यसलाई चाहिँ बन्द गरौँ एकचोटि। अब यो पनि चल्छ हेर, यदि ए चाहिँ बी भन्दा सानो छ भने ए is less आउँछ, नत्र भने this is second condition आउँछ। भन्न खोजेको हेर कि ट्रु भयो भने के चल्छ भनेको। ए चाहिँ 13 लेख्यौँ भने, बी 13 लेख्यौँ भने हेर ए is smaller आयो, ए सानो रहेछ। अब A is less than B छ भने A is less than B पनि आउँछ हेर, आयो। A is less than and equal to B, यो पनि ट्रु हो। A is not equal to B, यो पनि ट्रु नै भयो। ट्रु भयो चल्छ, तर then else फेरि के हुन्छ, माथिको कन्डिसन यो सुरुको कन्डिसन चाहिँ ट्रु भएन भने, चलेन भने एल्स चाहिँ चल्छ, बुझ्यो नि। एल्स दोस्रो चोटि यहाँ चल्छ कि। अनि एन्ड if दिनु पर्यो है, एन्ड if नदिई हुन्न, एन्ड if चाहिँ दिनुपर्छ। अब यहाँ हामीले के हेरौँ भने अघि नै यसरी एन्ड if दिँदा इरर आएको थियो नि, अब यहाँ यी लाइनलाई हटाएर हेरौँ, एन्ड if दिन मिल्छ कि मिल्दैन। ल मिल्यो है, यहाँ दिन मिल्यो। हामीले अघि नै चाहिँ यस्तो गरेको थियौँ कि यस्तो लेखेको थियौँ, त्यही भएर एन्ड if दिन नमिलेको थियो। अब दोस्रो लाइनमा लेखेँ मिल्छ। ल यसले फर्मेटिङ आफै गर्छ। ल इफको बुझ्यो होइन, if else बुझ्यो। अब एल्स if चाहिँ बुझेको छैनौँ, त्यो पछि जब हामीले के भन्छ कन्ट्रोल स्टेटमेन्ट पढ्छौँ नि त्यतिखेर बुझ्छौँ है एल्सको पनि। ल यसरी नै if else चलेको हुन्छ। अब प्र्याक्टिस गर्ने हो, प्र्याक्टिस गरे हुन्छ। जस्तो if A is greater than equal to B then भनेर लेख्ने, एउटै लाइनमा लेख्नु पऱ्यो यसरी लेख्ने, नत्र यो then पछि हटाइदिने कन्डिसन हेरेर यति गरे भयो। ल अब फेरि एन्ड if पनि दिनुपर्छ, त्यो पनि ख्याल गर्ने, if and if दिने, बुझ्यौ। दोस्रो लाइनमा लेख्यौँ भने एउटै लाइनमा गराइयो भने फेरि एन्ड if दिनु चाहिँ परेन, यो कुरा ख्याल गर है। एउटै लाइनमा गराए एन्ड if दिनु परेन। यहाँ अब एल्स दिनु पनि पाइयो कि, हेर एल्स if दिनु पनि पाइयो। Else if A is greater than B then print what is this. अब यहाँ के भन्यो यसले, केही न केही त भन्यो इरर, यसको कामै इरर दिने हो भने end if without end if भन्यो, यसको एन्ड if कहाँ छ, यो छैन र। अब यो एल्स इफको पनि अझै एउटा एन्ड if चाहिँ दिनुपर्छ के, हेर है यो इफले यसलाई एन्ड गर्यो, यो इफले यसलाई एन्ड गर्यो, अझै एउटा यहाँ एलिफ दिउँ, else if A is greater than or equal to A is not equal to, फेरि दिउँ न यहाँ बी दिउँ भने then print this is what. अब यसले के भन्यो, अब यसलाई हामीले यहाँ दिउँ, यहाँ चाहिँ फेरि अझै एउटा एन्ड if चाहिँ हामीले दिनु पर्यो कि, कन्ट्रोल बी, हेर अटोमेटिक फर्मेट भयो, देख्यौ। यसरी चल्यो। हामीले यसरी नेक्स्ट गर्ने हो कि नेक्स्ट गर्दै जाने, एउटा इफलाई बन्द हुन पनि एन्ड if चाहियो के हरेक इफलाई, बुझ्यौ नि? यो मैले चाहिँ अहिले त्यत्तिकै देखाएको मात्र हो, इफ र एल्सको मात्र हेर्ने अहिले त, अरू हेर्ने होइन। मेन कुरा यति बुझ, ग्रेटर देन इक्वल टु कि त ठुलो कि त बराबर भन्न खोजेको, यस्तै गरी हुन्छ। अनि यसमा अरू धेरै केही थिएन, हामीले इफको चाहिँ बुझ्यौँ। अब हामीले लजिकल कम्पाउन्ड लजिकल चाहिँ के भन्छ अरे अपरेटरहरू बुझ्छौँ। अब सुरुमा अर्डर हेरौँ, अपरेटरको अर्डरहरू के भनेको सुरुमा के इम्पोर्टेन्ट हुन्छ त? मैले के भन्थेँ, कमा जुन हाम्रो प्यारेन्थेसिस थियो नि, स्मल ब्राकेट भन्छौँ नि, हो त्यो सबैभन्दा सुरुमा चाहिँ त्यसभित्रका चाहिँ एक्सप्रेसनहरू चाहिँ काम गर्छ भनेको ए प्लस बी छ भने ब्राकेटभित्र त्यो पहिला हुन्छ, मल्टिप्लाई बाहिर छ भने त्यो हुन्न, त्योसँग पहिला त्यो हुन्छ कि, बुझ्यौ नि? त्यो भन्न खोजेको। अनि एक्सपोनेन्सियल भनेको स्क्वायर गर्नु परेको हुन्छ, स्क्वायर भने पनि पावर गर्न मेन के, मैले स्क्वायर किन भने अब टूसँग स्क्वायर यो सिम्बल प्रयोग गरेर टू लेख्यो भने स्क्वायर हुन्छ नि त, त्यही भएर त्यो बुझाउन खोज्दा हो। तर पावर यसमा चाहिँ पावर दिनको लागि प्रयोग गरिन्छ भनेको थ्रीको क्युब कति हुन्छ, थ्री थ्री नाइन थ्री 27, थ्रीलाई तिनचोटि मल्टिप्लाई गरिन्छ नि। अब थ्री लेखेर यो सिम्बल दिएर थ्री लेख्यौँ भने अटोमेटिक 29 27 चाहिँ हुन्छ के, त्यहाँ 29 होइन 27 है। नेगेसन भनेको युनरी भनेको, युनरी भनेको के भनेको माइनस भनेको है, माइनस माइनस चाहिँ यसले बताउँछ। मल्टिप्लिकेसनहरू चाहिँ त्यसपछि हुन्छ, अनि एडिसन त्यसपछि भयो होइन, अनि रिलेसनल अपरेसन त्यसपछि हुन्छ, not and or र जर भनेको छ। अब यो भनेको के बुझिन्छ, अब मैले त्यहाँ देखाउँछु तिमीलाई हेर। यहाँ हामीले यस्तो कन्डिसन बनायौँ होइन, एकचोटि if else इफको पनि हेरौँ है, र एल्स if पनि यसै चल्छ, अनि एल्स चाहिँ दिनुपर्छ अरे लास्टमा है। जस्तो हामीले यहाँ एल्स चाहिँ दिउँ है, else print this is end। If else if else end if, एकभन्दा बढी एल्स if चाहिँ यहाँनिर नपाइने अरे हैन। इरर चाहिँ आयो नि त, if else if पछि एल्स डाइरेक्टली एल्स दिनु पर्यो अरे। If else if else अनि एन्ड if भयो। अझै पनि एउटा पनि एन्ड if पुगेन भन्ने चाहिँ यहाँ हाम्रो आएको छ। ल यो एन्ड इफले यसलाई एल्स इफले यसलाई ल सँगै जोडेको भए चाहिँ हाम्रो चाहिँ एउटा लेख्नु पर्ने थियो, सँगै नजोडेको भएर हामीले चाहिँ डबल भयो के भन्न खोजेको। एल्स पछि फेरि इफ चल्यो के, खासमा भन्नुपर्दा यसरी एल्स पछि फेरि इफ चल्यो, तर एकै ठाउँ जोड्यौँ भने चाहिँ इफ चलेन है। यो पनि हेरौँला, यसलाई चाहिँ अलिक डिटेलमै हेरौँला कि यो मिस्टेक त गर्यो गर्यो, तर यहाँ एउटा मेन इम्पोर्टेन्ट चाहिँ हाम्रो एउटा कन्सेप्ट पनि आयो कि नयाँ कन्सेप्ट चाहिँ हैन, बुझ्यो आफूले। त्यो मैले अर्को जब एल्स if इफको बारेमा पढ्छु नि त्यतिखेर भन्छु है। अहिलेलाई सिर्फ हामीले के बुझ्ने अब compound logical operator and or र जर, यो चार्ट हेर अनि यसपछि बुझ। दुइटैतिर ट्रु छ भने अरमा ट्रु हुन्छ, अरमा एकातिर ट्रु भयो भने ट्रु हुन्छ है, दुइटैतिर फल्स भए फल्स हुन्छ। एन्डमा एकातिर पनि फल्स भयो भने दुइटैतिर फल्स हुन्छ, जताकतै फल्स हुन्छ भनेको के। जस्तो एन्सर हेर के मैले भन्न खोजेको, ट्रु ट्रु भयो भने ट्रु भयो होइन। अरमा के हुन्छ, हरेक ठाउँ अरमा हेर्ने भने यदि एउटा पनि भ्यालु ट्रु हुन्छ, एन्सर ट्रु भयो भने त्यसले कन्डिसन ट्रु भन्छ। तर एन्डले के गर्छ, एउटा पनि फल्स भयो भने त्यो कन्डिसनको एन्सर फल्स हुन्छ। जरले के हुन्छ, दुइटै ट्रु भयो भने फल्स होइन, अनि एउटा पनि ट्रु हुन्छ भने ट्रु के, अनि दुइटै फल्स भयो भने त फल्स हुने नै भयो। जरको काम के हुन्छ, दुइटै ट्रु भयो भने पनि फल्स, अनि चाहिँ दुइटै फल्स भयो भने फल्स, तर अरू अवस्था भयो भने ट्रु। अनि नटको चाहिँ नटको ठ्याक्कै उल्टे भयो, नट भनेको ठ्याक्कै उल्टे। अब म तिमीलाई अर एन्ड जर र नटको देखाउँछु है। सुरुमा अर हेरौँ है हामीले।
मैले भन्न खोजेको म तिमीले बुझ्ने हो, देखाउन खोजेको, रोक। अब हेर है, मैले के लेखेँ, अर लेखेँ नि, भनेको अरले के गर्छ, यिन दुइटै अवस्था ट्रु छन् भने यो ट्रु एन्सर दिन्छ। अब इफको काम के हो, ट्रु आए चल्ने हो होइन, then पछि त ट्रु आए चल्ने हो नि त, ट्रु छैन भने चल्दैन। भनिसकेपछि हाम्रो चाहिँ लजिक के भने हेर, लजिकल अपरेटरले, कम्पाउन्ड लजिकल अपरेटरले के गर्छ, when you need to test more than one set of variable, एकभन्दा बढी सेट अफ भेरिएबल युज गर्नु मन छ, चेक गर्नु मन छ भने हामीले चाहिँ के को युज गरिन्छ, कम्पाउन्ड लजिकल अपरेटरको युज चाहिँ गरिन्छ। बुझ्यौ? कम्पाउन्ड लजिकल अपरेटरको युज कतिखेर गरिन्छ, जब हामीले एकभन्दा बढी हाम्रो चाहिँ कन्डिसनहरू चेक गर्नुपर्छ, त्यतिखेर कम्पाउन्ड लजिकल अपरेटरको युज गरिन्छ। अब हाम्रो जस्तो अरले के गर्छ अरे, चाटेर अरले चाहिँ दुइटै ट्रु भए ट्रु, एउटा ट्रु भए ट्रु दिन्छ के। अब यहाँ के छ, कुनै पनि ट्रु छ हुन्छ भने ट्रु आउँछ, चल्छ, नत्र भने चल्दैन। यदि दुईवटा अवस्थामध्ये कुनै एउटा पनि ट्रु हुन्छ भने चल्छ, नत्र भने चल्दैन। फर इक्जाम्पल अब मैले यहाँ 12 को ठाउँमा एउटा पनि ट्रु भयो भने यो चल्छ है, मैले 12 दिन्छु यहाँ आएर, चल्यो। A is greater than and equal to B। अर्को ठाउँ पनि लेखेको छ नि त, एउटा चलेको कि। अब यसलाई उल्टै बनाऊँ, less than not equal to होइन, यदि यो पनि ट्रु भयो भने यो चाहिँ चल्छ, एउटा पनि ट्रु हुनु पऱ्यो, एउटा भयो भयो कि। अब यहाँ एन्ड लेखौँ, एन्ड भन्यो भने एन्डमा के हुन्छ, दुइटै ट्रु हुनु पऱ्यो, दुइटै ट्रु भए मात्र ट्रु, अरू हरेक अवस्थामा फल्स। बुझ्यौ नि? ट्रु बाई ट्रु नत्र नि फल्स। अब ए लेस देन छ, ए चाहिँ सानो छ र बराबर छैन भन्यो भने हामीले यसलाई फल्स गराउन के गर्नुपर्छ, एकातिर फल्स भयो हुन्छ कि। अब यसलाई एन्सर यहाँ चाहिँ हामीले चलाउँदा बुझेछ नि, अलिअलि बुझ्नु पर्यो है। एन्डको काम के हो, एन्डले पनि त्यही, इफको काम के हो, कन्डिसन हेर्ने, तर एन्डको काम के हो, दुईवटा कन्डिसन जोड्ने, अर्को काम दुईवटा कन्डिसन जोड्ने। अब हेर, अब हाम्रो चाहिँ यो चलाउनको लागि के गर्नु पर्ला, दुइटै कन्डिसन ट्रु हुनु पर्यो, ए चाहिँ बी भन्दा सानो पनि हुनु पर्यो अनि बराबर पनि हुनु भएन। हेर, सानो र बराबर नहुनेलाई के गर्ने, हेर दोस्रो कन्डिसन चलेन, तर सानो छ ए बी भन्दा छैन, बराबर छ छ, भनेपछि त यो दुइटै मिल्यो नि, दुइटै नै एउटै, यसमा एउटै मिल्यो, यो मिल्यो, त्यही भएर चल्यो। अब यो दुइटै नमिलेको चल्दैन त, तर यहाँ चाहिँ हाम्रो दुइटै चाहिँ मिल्यो भने चल्छ कि, यिन दुइटै कन्डिसन मिल्यो भने चल्छ। एन्सर हो हेर्ने इफले। अब एन्ड र अर्को काम त त्यही हो, हेर न, एन्ड र अरले के गर्छ, कन्डिसन दुइटै ट्रु छ भने ट्रु, अरले चाहिँ अनि चाहिँ एउटा पनि फल्स भयो भने चाहिँ के हुन्छ, ट्रु आउँछ, आउनु त एउटा पनि ट्रु भयो ट्रु आउने भयो, दुइटै फल्स भयो फल्स। एन्डले के गर्छ, दुइटै ट्रु हुनु पऱ्यो नत्र नि फल्स आउँछ। अब मैले प्रोग्राम चलाएँ, अब हेर यो दोस्रो कन्डिसन ट्रु गराउनको लागि के गर्न सकिन्छ, हामीले 10 लेखै भयो कि, यो कन्डिसन चल्यो होइन, 10 लेखे पनि यो कन्डिसन चल्यो। र यही नै थियो है, लजिकलको काम यही नै हो। अब लजिकल मध्ये अरू के छ र, लजिकली यति काम गऱ्यो भनिसकेपछि चाहिँ तिमीले जरको बुझ्दैनौ, जर भनेको हेर, जरको काम के छ भने एउटा पनि ट्रु भयो भने ट्रु आउँछ, तर दुइटै ट्रु भयो भने फल्स आउँछ, दुइटै फल्स भयो भने पनि फल्स आउँछ है। अनि नट ट्रुको फेरि नट लेखेर अवस्था लेख्ने, म नटको गरेर देखाउँछु है। हेर यहाँ गएँ म, अब नटको गरौँ, यसलाई चाहिँ हटाइदिउँ। अब नटको चाहिँ हामीले कसरी गर्ने, if not A is greater than B, ल नटको काम यदि A greater than B not भयो भनेको नटले के रिटर्न गर्छ त भनेको, यदि यहाँ ट्रु आयो भने यसले के दिन्छ, फल्स दिन्छ। ए ग्रेटर देन बी भयो भने यसले एन्सर फल्स दिन्छ कि, बुझ्यौ मैले भन्न खोजेको? म देखाउँछु हेर, रन गऱ्यौँ होइन प्रोग्रामलाई, हेर के एकचोटि एन्सर के खासमा के चेक भइरह, इफले ट्रु मात्र हेर्छ, ट्रु छ भने चलाउने हो कि होइन। तर not A is greater than बीले दुईवटा एन्सर दिन्छन् के। नटले ठ्याक्कै उल्टै गरिदिन्छ, जे एन्सर आएको नि त्यसलाई उल्टै गर्छ। A is greater than B, हेर मैले चाहिँ 12 लेखेँ, यस कि नो, नो ग्रेटर देन बी छैन भनेपछि फल्स भयो। तर नटले यसलाई ट्रु बनाइदिन्छ कि। प्रोग्राम यो चल्यो, हेर देख्यौ, नटले के गर्यो, ट्रु बनाइदियो। नटले के गरिदियो, एन्सरलाई उल्टै बनाइदियो कि। नटको काम त्यही नै हो। ल हाम्रो क्लास यति नै थियो है, यसमा योभन्दा बढी बुझ्नुपर्ने कुराहरू केही छैन, यही नै थियो। कम्पेरिजन गर्ने कसरी भन्ने कुरा यही नै थियो हैन। अब चाहिँ हाम्रो चाहिँ अब अर्डर अपरेटरको चाहिँ अर्डरहरू आयो, कसरी कुन चाहिँ पहिला यहाँ चाहिँ हेर लिस्ट 1 देखि 10 सम्म सबैभन्दा पहिला कसलाई भ्यालु दिइन्छ, त्यसपछि कुन कसको चाहिँ एउटा प्रेसिडेन्स भन्छ नि, मान्यता बढी छ, त्यो यहाँ यसरी आएको छ। हेर बुझ्यौ। नोट्सहरू चाहिँ बनाऊ, कपी लिएर बस्ने हो, बसेको भए ठिक हुन्थ्यो हैन, कपी लिएर बसेको राम्रो पनि हुन्थ्यो आफूलाई अलि के भन्छ अरे, कपी लिएर बसिसकेपछि लेखेपछि आफूलाई चाहिँ एउटा कन्फिडेन्स आउँछ कि प्रोग्राम यसरी चलिरहेको, यसरी बनाइरहेको भनेर। अब टास्क चाहिँ तिमीले आफै खोजेर पनि गर्न सक्छौ है, आफूले खोज्ने पनि हो, आफू एक्टिभ हुने हो जति सक्यो। आफू एक्टिभ भएन भने त संसारले छोडिहाल्छ, आफू पछि परिन्छ। ल आजको भिडियो यति नै थियो। Thank you so much for watching.